गणेश राई सरसँगै हिँड्ने है, सँगै हिँड्दा हिँड्दा जहिले पनि अब सरप्राइज भइहाल्ने क्या। होइन भने कलेक्टिभ भनेपछि त एउटा ट्रान्सपेरेन्सी हुनु पर्यो, होइन? तर अन्त एक नम्बर कुरा चाहिँ मलाई अब कलेक्टिभ लिडरसिपमा नै अब त्यसमा नै मलाई अलिकति अब ठिक लागेन है। अन्त अर्को
तपाईँ सेवानिवृत्त भएपछि भारतीय सेनाबाट है, सिटिजन एक्सन पार्टीका अध्यक्षको सँगसँगै, उहाँ अध्यक्ष गणेश राईको सँगसँगै हिँड्नुभयो लामो समयसम्म है, एउटा बडीगार्डको रूपमा नै है। तपाईँले उहाँसँग नजिकबाट उहाँलाई चिन्ने, तपाईँले चिन्नुभएको थियो। तरै पनि तपाईँले आज उहाँलाई छोडेर र उहाँको पार्टीलाई त्यागेर एसकेएम पार्टी किन रोज्नुभयो?
अब हुन त तपाईँ जति मिडिया पर्सनहरू हुन्छ, तपाईँहरूलाई सुन्दा सुन्दा पनि वाक्कै लाग्यो होला, तर साँच्चै जेन्युन कुरा नै एउटा के छ भन्दा कलेक्टिभ लिडरसिप छ है। कलेक्टिभ लिडरसिप भन्ने कुरा जुन चाहिँ छ, त्यो चाहिँ एउटा मलाई जस्तो लाग्छ कि, किनभने अनेस्टली भन्दा त्यो कलेक्टिभ लिडरसिप त्यहाँ छँदै छैन है। त्यो अब के हुन्छ भन्दाखेरि त्यो अचानक जब हामीले त्यो पार्टीमा बस्दाखेरि अब म गणेश राई सरसँगै हिँड्ने है, सँगै हिँड्दा हिँड्दा जहिले पनि अब सरप्राइज भइहाल्ने क्या। होइन भने कलेक्टिभ भनेपछि त एउटा ट्रान्सपेरेन्सी हुनु पर्यो, होइन? तर अन्त एक नम्बर कुरा चाहिँ मलाई अब कलेक्टिभ लिडरसिपमा नै अब त्यसमा नै मलाई अलिकति अब ठिक लागेन है। अन्त अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब एउटा फेस पनि हुनु पर्यो पार्टीमा है। किनभने अब म अब त्यत्रो साल एउटा फ्यामिलीदेखिको बाहिर बसेर आएँ, होइन? फेरि फ्यामिलीसँग बस्छु भनेर एउटा रिटायर आएँ, होइन? फेरि त्यसो गरेर अब फ्यामिलीदेखिको बाहिर बसी बसी मैले सकाएँ, तर त्यसको रिजल्ट चाहिँ मलाई जिरो नै लाग्यो अनेस्टली भन्दाखेरि।
तपाईँले सत्तारूढ पार्टी चाहिँ किन चुन्नुभयो त फेरि?
अब सत्तारूढ पार्टी किन चुने भन्दाखेरि अघि मैले एउटा इन्टरभ्यूमा पनि दिइसकेको छु है। हाम्रो आर्मीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हमेसा चेलीहरूलाई चाहिँ सम्मान दिनु भन्छ क्या हो। किनभने उहाँहरूले 9-9 महिना आफ्नो पेटमा, कोखमा आफ्नो नानी राखेर जन्माएर, हुर्काएर, त्यसको बादमा एउटा भारत माको लागि उनीहरूले समर्पित गरिदिनुहुन्छ। सो त्यसमा के म किन एट्र्याक्सन भएँ भन्दाखेरि एक नम्बर कुरा के छ भने आमा सम्मान योजना, जो चाहिँ साँच्ची नै एउटा सम्मान दिनुभएको। Monetary is not important है, तर एउटा सम्मान भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को कुरा हाम्रो जुन चाहिँ एक्सहरू छ, अहिलेसम्म कुनै पनि सरकारमा मैले अब यो कुनै पनि एउटा राम्रो पद, एउटा कुनै राम्रो प्लेटफर्म दिएको जस्तो लागेको छैन। र त अहिलेको सम्माननीय मुख्यमन्त्रीज्यूले हाम्रो एपिएस होइन, विष्णु शर्मा सर जो हाम्रो एक्स हुनुहुन्छ, उहाँलाई एउटा पोजिसन दिनु भएर चाहिँ एउटा हामी सबै एक्सहरूको एउटा मोटिभेट र एउटा सम्मान दिनुभएको कारणले पनि म अब यस सिक्किम क्रान्तिकारी मोर्चामा चाहिँ सामेल हुन खोज्छु। भन्नु चाहन्छु कि मिठो कुरामा नफसाइदिनुहोस् युथहरूलाई है। र किन के भन्दाखेरि अब जस्तै अस्तिको कुरा एउटा के थियो भन्दाखेरि स्टुडेन्टहरूलाई फिल्डमा निस्किनु पर्ने है। अब उहाँको इन्टरनल कुरा के थियो मलाई थाहा छैन, तर उहाँले भन्नु जुन चाहिँ भएको थियो नि स्टुडेन्टहरू अब फिल्डमा आउँदै, त्यो भन्नुको मतलब चाहिँ के हो, त्यसको एक्सप्लेनेसन दिनु पर्यो उहाँले, होइन? किनभने मसमा म एउटा स्पोर्ट्स ब्याकग्राउन्ड भएको कारण एक्चुअली म पोलिटिक्समा आउनुको मेन मोटिभ के हो भन्दाखेरि युथ चाहिँ म एउटा एसेट मान्छु क्या, उहाँहरूलाई मोटिभेट गरेर राम्रो ट्र्याकमा लानुको लागि चाहिँ मैले एक्चुअली पोलिटिक्समा आउनु खोजेको कारण त्यो थियो। तर